नेपालकै मुठीभरका दुई चारजना व्यवसायीले चलाइरहेका छन् भन्ने आरोप व्यवसायीहरूबाटै लाग्दै आएको छ। हो?
यहाँ एउटा कुरा के किसिमको एउटा बानी पनि पर्यो भनेदेखि यहाँका युवाहरूलाई चाहिँ विदेशमा गयो भने चाहिँ काम चाहिँ कम गर्नुपर्छ होला, आम्दानी राम्रो हुन्छ होला भन्ने सोच राखेर गइरहेको अवस्था छ। हाम्रो काम भनेको चाहिँ आज प्रदेश सरकारसँगै सहकार्य गरेर हिँड्ने हाम्रो उद्देश्य हो। विदेशमा काम गरेर आउनुभएका व्यक्तिहरूलाई पनि हामीले रोजगार स्वरोजगार बनाउने कसरी भन्ने कुरालाई चाहिँ हामीले यस्ता कार्यक्रमहरू ल्याइरहेको अवस्था छ। आज हामीले पनि सुनसरी मोरङ कोरिडोरमा पनि उद्योगमा काम गर्ने दक्ष अदक्ष किसिमको कामदारहरूलाई पनि हामीले चाहिँ खोज्दाखेरि पाइरहेको अवस्था पनि छैन। हामीले चाहिँ एउटा इकोनोमिक प्रोफाइल, आर्थिक प्रोफाइल हामीले चाहिँ बनाएका थियौँ। त्यो चाहिँ हाम्रो चाहिँ 6वटा जलस्रोतदेखि लिएर जिल्ला शिक्षा, स्वास्थ्य, आज उत्पादन क्षेत्र उद्योग भयो, आज कृषि भयो, पर्यटन भयो, आज यो क्षेत्रहरूको चाहिँ सम्भावनाहरू के किसिमका छन् त्यही अवस्था अनुसारकै व्यापार व्यवसाय पनि हामीले चाहिँ परिवर्तन गरेर हिँड्नुपर्ने अवस्था चाहिँ आउँछ त्यहाँनिर पनि।
भने नेपालमा व्यवसाय गर्न राजनीतिक पार्टीको छत्र छायामा बस्नै पर्छ, नत्र भने अलिकति गाह्रो छ भन्छन्। तपाईँ के भन्नुहुन्छ यस विषयमा?
होइन, यस्तो त कसैको छत्र छायामा बसेर व्यवसाय गर्न सकिने अवस्था हुँदैन।
सर्वप्रथम नेपाल उद्योग वाणिज्य महासङ्घको बारेमा बताइदिनुहोस् न।
नेपाल उद्योग वाणिज्य महासङ्घको स्थापना चाहिँ जब प्रदेश देश चाहिँ संघीयतामा गइसकेपछि चाहिँ यो नेपाल उद्योग वाणिज्य महासङ्घले चाहिँ सातै प्रदेशमा आफ्नो च्याप्टरको स्थापना गरेको हो र यो चाहिँ अहिले हाम्रो तेस्रो कार्यकालमा हामी जाँदैछौँ र हाम्रो चाहिँ यो 14 जिल्लामै हाम्रो जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरूको स्थापना छ र जम्मा गरेर हामीसँग 38वटा जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरू छन् र त्यसमा वस्तुगत सङ्घ हाम्रो 17वटा छ र एसोसिएट मेम्बर करिब 225वटा जति एसोसिएट मेम्बर छन् भनेदेखि हाम्रो यो क्षेत्रमा चाहिँ सबै प्रकारको चाहिँ कृषि, उद्योग, आज स्वास्थ्य, शिक्षा, पर्यटन देखि लगायत सम्पूर्ण चिजको चाहिँ हाम्रो व्यवसायहरू चाहिँ हामीसँग आबद्ध हुनुहुन्छ र यही हिसाबले चाहिँ महासङ्घ चाहिँ अहिले यसको अफिस चाहिँ हाम्रो कोशी प्रदेशको चाहिँ राजधानी विराटनगरमा चाहिँ हाम्रो स्थापना गरेका छौँ हाम्रो यहाँ। र हाम्रो काम भनेको चाहिँ आज प्रदेश सरकारसँगै सहकार्य गरेर हिँड्ने हाम्रो उद्देश्य हो र हाम्रो जिल्ला नगर उद्योग वाणिज्य सङ्घमा पनि विभिन्न स्थानीय तहमा भएका उद्योग व्यवसायलाई पर्ने समस्याहरूलाई चाहिँ त्यही स्थित जिल्ला नगर उद्योग वाणिज्य सङ्घले पनि त्यस्ता समस्याहरू सम्बोधन गरेका हुन्छन् र त्यहाँबाट उठेका कुराहरू के छ भने प्रदेशले पनि हामीले चाहिँ सहकार्य गरेर हामीले अगाडि बढिरहेको अवस्था छ अहिले।
उद्योग वाणिज्य महासङ्घले व्यवसायीहरूको कस्ता कस्ता समस्यालाई समाधान गरेको छ?
हाम्रो यस्तो छ, उद्योग वाणिज्य सङ्घले आज कोशी प्रदेशले चाहिँ हाम्रो यो क्षेत्रमा भएका समस्याहरू भनेका आज विभिन्न राजस्वका समस्या हुन्छन्, भन्सारमा गएका कुरा हुन्छन्, कृषिका उत्पादन भएका वस्तुहरूलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ निकासी गर्ने, निर्यात गर्दाखेरिका समस्याहरू र आयात गर्दाखेरिका समस्याहरू, यस्ता किसिमका सम्पूर्ण उद्योगका उत्पादनहरू वस्तुहरूको पनि के के किसिमले चाहिँ हामीले चाहिँ आफ्नो बजारीकरण गर्न सकिन्छ, यस्तो किसिमको कार्यक्रमहरू लिएर आएर चाहिँ हामीले काम गरिरहेका अवस्थाहरू छ।
तपाईँ उद्योग वाणिज्य महासङ्घको नेतृत्वमा लामो समयदेखि रहँदै आउनु भएको छ। तपाईँको कार्यकालमा के कस्ता सुधारहरू भएका छन्?
हामीले जस्तै उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशले हामीले चाहिँ एउटा इकोनोमिक प्रोफाइल, आर्थिक प्रोफाइल हामीले चाहिँ बनाएका थियौँ। त्यो चाहिँ हाम्रो चाहिँ 6वटा जलस्रोतदेखि लिएर जिल्ला शिक्षा, स्वास्थ्य, आज उत्पादन क्षेत्र उद्योग भयो, आज कृषि भयो, पर्यटन भयो, आज यो क्षेत्रहरूको चाहिँ सम्भावनाहरू के किसिमका छन् भन्ने कुराहरूको चाहिँ इकोनोमिक प्रोफाइल हामीले निकासा गऱ्यौँ र साथै अहिले भर्खरै पनि हाम्रा कृषि मेलाको हामीले एउटा आयोजना गरेका थियौँ र विभिन्न कार्यक्रमहरू जसले गर्दाखेरि चाहिँ आज तपाईँको चाहिँ यहाँका जिल्ला नगर उद्योग वाणिज्य सङ्घका चाहिँ अध्यक्षज्यूहरूलाई चाहिँ अन्य प्रदेशहरूमा भ्रमण गराउनेदेखि लिएर अन्य छिमेकी राष्ट्रहरूमा चाहिँ गएर चाहिँ हाम्रा चाहिँ यस्ता उत्सव महोत्सवहरूमा चाहिँ सहभागी गराउने र त्यस्ता जिल्ला नगर उद्योग वाणिज्य सङ्घका चाहिँ सचिवज्यूहरूलाई पनि हामीले कार्यगोष्ठीका कार्यालय गोष्ठीको कार्यक्रम गरेर पनि हामीले चाहिँ दिइराखेका छौँ र उहाँलाई पनि हामीले यसपालि चाहिँ प्रदेशमा अन्य प्रदेशहरूमा पनि गएर चाहिँ त्यहाँ जिल्ला नगर उद्योग वाणिज्य सङ्घ कस्ता किसिमका कामहरू हुन्छन्, कसरी चाहिँ गर्दा रहेछन् भन्ने कुराहरूलाई पनि हेर्ने र आफ्नो एउटा परिचय पनि दिन सक्ने र भोलि भविष्यमा पनि कुनै काम पर्दाखेरि पनि सहकार्य गरेर हिँड्न सक्ने किसिमका हामीले योजनाहरू गरेका छौँ र यस क्षेत्रमा हामीले उद्योग व्यवसायलाई कुन किसिमको फाइदा हुन्छ भन्ने कुरालाई हामीले विशेष गरेर चाहिँ हामीले त्यसलाई चाहिँ फोकस गरिराखेका हुन्छौँ। जस्तै अहिले भर्खर कोशी प्रदेशले लगानी सम्मेलन गरेको छ भने सम्भावना र चुनौतीका विषयमा पनि हामीले चाहिँ एउटा कार्यक्रम गरेर एउटा प्रस्तुति नै गरेका थियौँ हामीले सरकार, प्रदेश सरकारलाई पनि। भन्दाखेरि हामीले यो क्षेत्रमा लाग्ने किसिमका कृषिका वस्तुहरू पनि धेरै सम्भावना छ भने त्यो क्षेत्रलाई कसरी हामीले अगाडि बढाउन सक्छौँ, पर्यटनको सम्भावना धेरै बोकेको क्षेत्र छ, त्यो क्षेत्रको कार्यक्रमहरू कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूका चाहिँ यस्ता वर्कसपहरूदेखि लिएर अन्य कार्यक्रमहरू चाहिँ हामीले गर्दै आइरहेका छौँ।
तपाईँले पर्यटनको विषयमा कुरा गर्नुभयो, यहाँ धेरै सम्भावना छ भन्नुभयो। पछिल्लो समय जलवायु परिवर्तन जस्ता विषयले नेपालमा अलिकति खतरा थपेको छ। हिमालको देश भएको कारणले गर्दा पनि अझ पर्यटन क्षेत्रमा चाहिँ यसले धेरै असर पुर्याउँछ भन्ने विज्ञहरूले बताएका छन्। यसमा व्यवसायीहरूले चाहिँ कसरी योजना बनाउनु भएको छ, त्योसँग कसरी समाधान गर्ने, कसरी त्यसलाई ट्याकल गर्ने, यस विषयमा तपाईँहरूले कस्ता योजनाहरू बनाउनु भएको छ?
यो यस्तो छ, तपाईँले जुन ग्लोबल वार्मिङको कुरा गर्नुभयो, जलवायुको, यो भर्खर अहिले भर्खर काठमाडौँमा अहिले सगरमाथा संवादको कार्यक्रम भयो। यही चिजलाई नै फोकस गरेर नै सरकारले त्यो किसिमको कुन हिसाबले चाहिँ यो जलवायु परिवर्तनलाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्न सक्छौँ, कुन किसिमले चाहिँ हामीहरूलाई यसलाई चाहिँ पुरा गर्न सक्छौँ भन्ने कुरा कार्यक्रम गोष्ठी पनि काठमाडौँमा भएको थियो। त्यसका कुराहरूले गर्दाखेरि पनि आज पनि सगरमाथा दिवसको कार्यक्रमहरू अहिले काठमाडौँमा भइरहेको अवस्था छ। र हामीले पनि मिडियामा सुनेको थियो, जुन ठाउँमा पहिला पानी पिउनको लागि सगरमाथा जाँदाखेरि बेस क्याम्पमा, थर्ड बेस क्याम्पमा पनि जाँदाखेरि चाहिँ पानी पिउनको लागि त्यो आइसबाट पानी पिउन सकिने अवस्था थियो भने अहिले पिउन सक्ने अवस्था छैन भन्ने कुरा चाहिँ प्रभावित त्यहाँका जुन क्लाइम्बिङ गर्ने जुन सगरमाथा चढ्ने व्यक्तिहरूले पनि बोलेको कुराहरू आज समाचारहरूमा आइरहेको छ। भन्दाखेरि चाहिँ एक किसिमले चाहिँ हामीले परिवर्तन हुन सक्ने सम्भावनालाई कसरी चाहिँ हामीले अब त्यसलाई यो निजी क्षेत्रले त्यो ठाउँमा चाहिँ व्यापार व्यवसायहरू बढाउन सकिन्छ, गर्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ त्यही किसिमको योजना अनुसार चाहिँ हामीले पनि गर्नुपर्ने हुन्छ। र साथै अहिलेको अवस्था अनुसारमा गर्मी बढ्दो भइरहेको छ भने नजिकै हाम्रो भेडेटार छ भने त्यहाँ पनि त्यति किसिमको पहिला जस्तो चाहिँ अहिले चिसो हुने त्यो किसिमको परिवर्तन पनि देखिन छोडेको अवस्था पनि छ। अहिलेसम्म तपाईँले देख्दाखेरि त्यहाँ हिउँ परिरहेको सुनिन्थ्यो हामी भेडेटारमा, आज त्यो कुरा सुनिँदैन भन्दाखेरि त्यही अवस्था अनुसारकै व्यापार व्यवसाय पनि हामीले चाहिँ परिवर्तन गरेर हिँड्नुपर्ने अवस्था चाहिँ आउँछ त्यहाँनिर पनि।
एउटा कुरा के छ भने नेपालमा व्यवसाय गर्न राजनीतिक पार्टीको छत्र छायामा बस्नै पर्छ, नत्र भने अलिकति गाह्रो छ भन्छन्। तपाईँ के भन्नुहुन्छ यस विषयमा?
होइन, यस्तो त कसैको छत्रछायामा बसेर व्यवसाय गर्न सकिने अवस्था हुँदैन। आफ्नो क्षमता, आफ्नो जुन हिसाबको उद्देश्य लिएर बसेका छन् व्यापारीहरूले, आफ्नो हिसाबले नीति बनाएर काम गरिरहेको अवस्था छ। हो, अवश्य पनि हो, राजनीतिक दलबाट हुन आउने आबद्धहरू के अरे अवरोधहरू जुन छन्, जस्तो किसिमको चाहिँ चन्दा चिट्ठाका कुरा पहिला पहिला आउँथे, त्यस्ता चिजहरू अहिलेको अवस्था छैन र कसै नेतालाई समातेर व्यापार गर्नुपर्छ भन्ने अवस्था पनि छैन। हामीले एउटै कुरा के सोच्छौँ भने राजनीतिक दलका ज्यूहरूले चाहिँ जुन सरकारमा बसेर चाहिँ निजी क्षेत्रका समस्याहरूलाई चाहिँ सम्बोधन गरिदिनुपर्छ भन्ने कुरालाई चाहिँ बेला बेलामा झकझकाइरहेको अवस्था चाहिँ हामीले छ। तर कसैको छत्र छाया बसेर व्यवसाय गर्नुपर्ने अवस्था चाहिँ छैन।
नेपालकै मुठीभरका दुई चारजना व्यवसायीले चलाइराखेका छन् भन्ने आरोप व्यवसायीहरूबाटै लाग्दै आएको छ, हो?
होइन, यस्तो छ त कुनै शब्द होला आई तपाईँको राजनीतिक दलका ठुला ठुला नेताहरूले पनि बोलिरहेको अवस्था छ। प्रधानमन्त्री चाहिँ घेराबन्दीमा बस्नु भएको छ, सबै यस्ता तस्को उसको घेराभित्र बसेर चाहिँ काम भइरहेको छ भन्ने कुरा आउँछ भने यो केही न केही विषयमा हुन्छ। र अहिले पनि तपाईँले जस्तै अहिले आएको बजेटमा पनि हेर्नुहोस् न, त्यो किसिमको चाहिँ अहिले प्रभाव परेको अवस्था देखिने चाहिँ देखिँदैन अहिले पनि।
यहाँको उद्योग व्यवसायहरूमा नेपालका भन्दा भारतबाट या अन्य देशबाट आउने कामदारहरू चाहिँ धेरै छन् भन्ने गुनासो यहाँकै युवाहरूले गर्दै आएका छन्। नेपालमा दक्ष कामदारको अभाव भएको हो कि कुनै अन्य कारण छन्?
यस्तो छ, तपाईँले जुन कुरा राख्नुभयो अहिलेको बेलामा हाम्रो युवाहरू विदेश पलायन हुने धेरै लड्को छ, तपाईँ देखिरहनु भएको छ। कुन हिसाबले चाहिँ अहिलेको बेलामा विदेश गइरहेका छन्, एयरपोर्टमा के हरेक मिडियामा हरेक समाचारमा आइरहेको अवस्था छ भनेदेखि आज हामीले पनि सुनसरी मोरङ कोरिडोरमा पनि उद्योगमा काम गर्ने दक्ष अदक्ष किसिमको कामदारहरूलाई पनि हामीले चाहिँ खोज्दाखेरि पाइरहेको अवस्था पनि छैन। तर अगर भारतबाट आउने भनेको जान्ने दक्ष कामदारहरू चाहिँ ज्यादा जुन यहाँ पाउन सकिँदैन त्यस्ता चिजहरूलाई चाहिँ भारतबाट आउने व्यक्तिहरूलाई हामीले काममा राखिरहेको अवस्था पनि छ। अहिले पनि माग अनुसारको चाहिँ कामदारहरू पाइरहेको पनि अवस्था छैन। त्यसले गर्दा चाहिँ हामीले भारतकैबाट निर्भर गर्नुपर्छ भन्ने अवस्था चाहिँ छैन। तर माग चाहिँ हाम्रो बढेकै छ, त्यो माग अनुसारको बढेको अनुसारको चाहिँ पाउन सक्ने अवस्था पनि नरहेको पनि देखिन्छ भन्ने यसले पनि तपाईँले भनेको जस्तै
तपाईँको मतलब हो नेपालमा दक्ष कामदारको अभाव रहँदै आएको छ, त्यही भएर भारत लगायत अन्य देशबाट मगाउनु पर्ने हुन्छ।
होइन। त्यस्तो कुरा भन्न खोजेको होइन मैले। तपाईँको दक्ष कामदार पनि छन् यहाँ। हामीले के गर्छौँ भने कुनै पनि दक्ष कामदार राम्रा किसिमको मेकानिकल इन्जिनियर होला, अरू अपरेटरहरू हुन्छ, मेसिन चलाउने अपरेटर हुन्छन्, यस्ता व्यक्तिहरूलाई हामी लिएर आउँछौँ सुरुको बेलामा भने त्यो सँगसँगै हामीले सहायकको रूपमा राखेर चाहिँ काम सिकाएर चाहिँ आउने 1-2 वर्षपछि चाहिँ हामीले त्यसलाई चाहिँ ह्यान्डओभर गरेर चाहिँ काम सञ्चालन गरेको अवस्था छ। दक्षमा हाम्रो हरेक उद्योगमा तपाईँको 100-150 जना 200 जना काम गर्छन् भनेदेखि 15 देखि 20% भनेको मान्छेहरू त दक्ष कामदार बाहिरबाट आएको छ भने बाँकी सबै स्वदेशकै कामदारहरू लागिरहेको अवस्था छ। तपाईँको
युवाहरूको विदेशिने दर बढ्दै गएको छ, यसमा निजी क्षेत्रले रोक्नको लागि के गर्नु पर्ला?
हामीले यस्ता धेरै कुरा हामी महासङ्घले पनि कार्यक्रम गरेका छौँ। विदेशमा काम गरेर आउनुभएका व्यक्तिहरूलाई पनि हामीले रोजगार स्वरोजगार बनाउने कसरी भन्ने कुरालाई चाहिँ हामीले यस्ता कार्यक्रमहरू ल्याइरहेको अवस्था छ। र साथै यहाँ एउटा कुरा के किसिमको एउटा बानी पनि पर्यो भनेदेखि यहाँका युवाहरूलाई चाहिँ विदेशमा गयो भने चाहिँ काम चाहिँ कम गर्नुपर्छ होला, आम्दानी राम्रो हुन्छ होला भन्ने सोच राखेर गइरहेको अवस्था छ। जब एकचोटि गइसकेपछि आएर चाहिँ फेरि चाहिँ त्यही ठाउँमा काम गरेर पनि बसेको मान्छेहरू हुनुहुन्छ। तर के छ भने यसले पनि एउटा किसिमको एउटा काम गर्ने सिक्ने मौका पनि र यसले पनि एउटा वातावरण चाहिँ बनाएको छ कि जस्तो पनि मलाई लाग्छ। र त्यसले गर्दाखेरि चाहिँ अहिलेका व्यक्तिहरू चाहिँ एकचोटि गइहालौँ हिँडिहालौँ भन्ने छन्, यो अवस्था छ। तर अहिले यहाँ काम गर्ने ठाउँमा अपर्च्युनिटीमा चाहिँ आउँदाखेरि पनि विदेश गएका युवाहरूले पनि फर्केर आएर पनि कृषिका कामहरू कृषिका व्यवसायहरू गरेर हिँडेको अवस्था छ। हेर्नुहोस्, त्यहाँनिर धेरैजना देखिन्छ। आज 10 लाख रुपियाँ सुरु गरेको मान्छे वार्षिक हिसाबमा आज 1 करोडसम्मको लगानी गर्ने क्षमता भइसकेका छन्। यस्ता किसिमको योजनाहरूको लागि ऋण प्राप्त गर्नको लागि प्रदेश सरकारले पनि यसमा चाहिँ सहुलियत ऋणको दर पनि गरेको, ऋण पनि दिएको अवस्था छ। भन्दाखेरि चाहिँ हामी कहाँ स्वरोजगार बनाउने हिसाब किताबको चाहिँ नीतिहरू चाहिँ आउनुपर्छ र प्रदेश हामी निजी क्षेत्रले पनि त्यस्तालाई पनि कामदारहरूलाई पनि हामी चाहियो भने पनि हामी काम पनि लगाइरहेको पनि अवस्था छ अहिले।
आगामी आर्थिक वर्ष 2082-83 को बजेट सरकारले सार्वजनिक गरेको छ। यसमा तपाईँ व्यवसायी भएको नाताले कसरी टिक्का टिप्पणी गर्नुहुन्छ?
होइन, मोटामोटी यसलाई हेर्दाखेरि अहिले आएको बजेटलाई राम्रै मान्नुपर्छ। हेर्नुहोस्, कुनै किसिमको राजस्व वृद्धि भएको देखिँदैन र कुनै किसिमको चाहिँ पहिला जस्तो चाहिँ के अरे बजेट छरेको जस्तो देखिँदैन। किनभने 3 करोडसम्मको बजेटलाई चाहिँ स्थानीय स्तरमै ल्याउने, केन्द्रले नगर्ने भन्ने पनि सम्बोधन नगर्ने भन्ने कारणले पनि होला चाहिँ त्यो देखेको पनि अवस्था छ। र अहिलेको अर्थतन्त्रको हिसाबले गर्ने हो भनेदेखि राजस्वलाई ज्यादा फोकस भन्दा पनि त्यो क्षेत्रलाई कर छुटहरू दिने अवस्था गरेको छ। अहिले भर्खर तपाईँले भन्नु युवाको कुराहरू गर्नुभयो, युवाहरूलाई कसरी चाहिँ स्वरोजगार बनाउने, स्टार्टअपहरूलाई कसरी किसिमको दिने, ऋण दिने र तपाईँको यसमा चाहिँ 3-5% सम्मको ऋणको ब्याज दरमा दिने भनेर कुरा गरिरहेको छ। 10 करोडसम्मको अन्टरप्रेनर्सलाई चाहिँ तपाईँको चाहिँ लगानीलाई 5% आयकर छुट दिने भनेको छ। आइटीका निर्यातलाई पनि सुविधा दिने र यो किसिमको सम्बोधन गरेको छ भन्नुहुन्छ भने र यो समग्र रूपमा हेर्दाखेरि अहिले आएको बजेटलाई राम्रैसँग छ भन्ने कुरालाई चाहिँ गर्नुपर्छ। तर जुन किसिमको यसमा राखेको छ करका छुटहरू, करका विषयहरू, आयकरका छुटहरू, यी सबै कुराहरू चाहिँ कार्यान्वयन पक्ष चाहिँ बलियो हुनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ छ।
अन्त्यमा चालु आर्थिक वर्षको बजेट र आगामी आर्थिक वर्षको बजेटमा के कस्ता भिन्नता पाउनुभयो?
अहिले हेर्नु, राजस्वको जुन लक्ष्य लिएको छ त पहिलाको गत वर्षभन्दा पनि यो 82-83मा चाहिँ राजस्वको लक्ष्य पनि घटाएको छ। किन भन्दाखेरि राजस्व बढ्नको लागि सबैभन्दा ठुलो कुरा उत्पादनलाई बढाउनु पर्यो र हाम्रो भनाइ के छ भने सधैँभरि चाहिँ तयारी वस्तु आयातलाई निरुत्साहित गरेर चाहिँ स्थानीय उद्योगहरूलाई प्रोत्साहन गर्नुपर्छ भन्ने हाम्रो माग हो। भनेदेखि चाहिँ आज कृषिका वस्तुहरूदेखि सबै अन्य वस्तुहरूबाट चाहिँ आज त्यस्ता चिजका उत्पादन गर्ने उद्योगहरू चाहिँ यो क्षेत्रमा स्थापना हुनुपर्छ। त्यसको लागि के गर्नुपर्छ सरकारले भन्दाखेरि चाहिँ आयात गर्ने त्यस्ता वस्तुहरूलाई चाहिँ दुई तहको फरक राख्दै खण्डमा चाहिँ त्यस्ता वस्तुहरू चाहिँ यस क्षेत्रमा चाहिँ उत्पादन उद्योगहरू चाहिँ स्थापना हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ यो किसिमको राजस्व बढ्न पनि जान्छ सरकारको र लक्ष्य पुरा जुन भइरहेको छैन, गत वर्ष गरेको लक्ष्य अनुसारको पनि मलाई लाग्छ 80% भन्दा पनि पुग्न चाहिँ हाराहारी पुग्ला जस्तो पनि लाग्छ, त्योभन्दा नाग्ला जस्तो लाग्दैन। र साथसाथै एउटा कुरा तपाईँकै मिडिया मार्फत पनि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो देशमा अहिलेको बेलामा उत्पादन तपाईँको 50%मा घटेको अवस्था छ भने माग पनि 50% घटेको छ। भन्दाखेरि यसलाई कसरी बढाउने हो भन्दाखेरि चाहिँ आज पुँजीगत खर्चहरू चाहिँ बढाउनु पर्छ। सरकारको पुँजीगत खर्च बढिरहेको अवस्था छैन। आज हेर्नु 37% पनि तपाईँको पुँजीगत खर्च चैत वैशाखसम्ममा त 37% हाराहारीमा खर्च भएको देखिन्छ। भन्दाखेरि चाहिँ यस्ता चिजहरूले चाहिँ पुँजीगत खर्च जबसम्म हुँदैन तबसम्म अर्थतन्त्र चलायमान हुन सक्दैन भन्दाखेरि त्यो चिजलाई चाहिँ सरकारले जसरी भए पनि त्यो चाहिँ पुँजीगत खर्च चलाउनुपर्छ। र अहिले भर्खर हाल नयाँ जुन बजेटले सम्बोधन गरेको छ, अब हरेक प्रदेशमा चाहिँ कमसेकम सबै जम्मा गरेर 1 लाख अपार्टमेन्टहरू बनाउने, आज निजामती कर्मचारी, सुरक्षाहरूको प्रमुख सुरक्षाहरूदेखि लिएर शिक्षकहरूदेखि सबैलाई चाहिँ अपार्टमेन्ट दिने, त्यसमा ऋणको सुविधा दिने भने चाहिँ त्यो कार्यक्रम बहुत राम्रो कार्यक्रम छ। त्यसले गर्दाखेरि त्यस्ता निर्माण सामग्रीका उद्योगहरू पनि सञ्चालन हुन सक्छन् र अर्थतन्त्र पनि चलायमान हुन जान्छन् र त्यो लङ टर्मको पोजिसनले पनि त्यसलाई राम्रो सुविधा र राम्रो चिज हो भनेको देखिन्छ भने यस्ता किसिमको कार्यक्रमहरू चाहिँ आउनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ मलाई।
हस्, समय र जानकारीको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद छ। यहाँले पनि दुई शब्द राख्न दिनुभएकोमा यहाँको अनलाइनलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।